दर्शकवृन्द, 32 वर्ष नेपाली रुटमा गाडी चलाएको अनुभव जङ्गबहादुर थापा दाईसँगको आजको भलाकुसारीमा राख्दैछौँ।
हाम्रो चाहिँ उद्देश्य के हो भने बरु पसेन्जर बचाउने, आफू मर्ने उद्देश्य मेरो है। उहाँले हामीलाई विश्वास गरेर चढिसकेपछि सकेसम्म आफू चाहिँ मरेर पसेन्जर बचाउने मेरो उद्देश्य।
भन्ने त्यो लाग्छ होला, भाग्यले बाँच्यो यार भन्ने जस्ता कुनै यो 32 वर्षका अवस्थामा आए त्यस्ता क्षणहरू?
त्यस्तो आयो सर। मैले हजुरको लोकल गाडी चलाउँदाखेरि तर भगवान् कहाँ छ भन्छ नि, भगवान् ठाउँमा होला नि, त्यो आफ्नो ठाउँको कुरो भयो। तर मैले 83 नम्बर गाडी चलाउँदाखेरि तर ब्रेक फेल भएर हजुरको ब्रेक पाइप फुटेर चाहिँ ढिकमा गएको चाहिँ एउटा सानो रुखले बचाएको सर। म भर्खर ड्राइभर हुँदाखेरि मलाई यो रुखले बचायो भने त्यो रुखलाई मैले अहिलेसम्म त्यो ठाउँमा त्यो टर्निङ काट्दा म ढोक्छु त्यो ठाउँमा।
32 वर्षसम्म नेपाली रुटमा गाडी हुर्काउने पाइलट, आकाशमा उडाउनेलाई पनि पाइलट भन्छ, जमिनमा गुडाउनेलाई पनि पाइलट भन्छौँ। सम्मानित रूपमा आफ्ना प्यासेन्जरहरूलाई गन्तव्यमा एउटै मात्रै पुर्याउने लक्ष्य लिएर हिँड्नु भएको दाई हिजो 7-7 वर्षसम्म उहाँले सहचालक भएर काम गर्नुभयो, त्यसपछि मात्रै उहाँ चालक बन्न सफल हुनुभयो। 32 वर्ष गाडी घुइकाइसके पछाडि उहाँको जीवनमा छुट्टै खालको परिवर्तन पनि आयो। त्यो उहाँको लक्ष्य थियो कि म गाडी चलाएरै नेपालमा केही गरेरै आफ्नो परिवारलाई सुखी बनाउँछु, छोराछोरीलाई पढाउँछु भन्ने उहाँको त्यही लक्ष्यका कारण घडेरी किन्नुभयो, घर हाल्नुभयो र अझै पनि 6-7 वर्षसम्म गाडी चलाउन सक्ने उहाँको क्षमता छ उहाँले भन्नुहुन्छ। 38-38 वर्षसम्म गाडी चलाएका ती जङ्गबहादुर दाईको अनुभव कस्ता होलान्, कस्ता कस्ता इन्सिडेन्टहरूबाट उहाँहरू सचेत हुनुभएको छ, कस्ता कस्ता भोगाइहरू छन् उहाँका, एउटा आम मानिसहरूले चालकलाई हेर्ने दृष्टिकोण र सहचालकलाई हेर्ने दृष्टिकोणमा के खालका भिन्नताहरू छन् र चालकलाई बुझ्ने बुझाइहरू के कस्ता छन्, यस्तै यस्तै जिज्ञासाका बारेमा हामीले कुराहरू गरेका छौँ। आजको स्टोरी अलिक फरक छ। अहिले हामी दाङ घोराईमा छौँ। दाइ नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, आराम छ हजुर।
हजुरको नाम चाहिँ?
जङ्गबहादुर थापा।
अब तपाईँको अनुभवकै कुराहरू गरिहालौँ है। कति समय भयो दाइ तपाईँले यसरी गाडी चलाउन थालेको?
गाडी चलाउन थालेको अहिले चाहिँ 32 वर्ष भयो।
32 वर्ष।
हजुर
अब 32 वर्षको अनुभवको बारेमा एकैछिन पछि जाउँला, तर सुरुवातको तपाईँले चरणहरू कुन गाडीबाट स्टार्ट गर्नुभयो, अहिले कुन गाडी चलाउँदै हुनुहुन्छ?
हजुर। म हजुरको पहिला डी मोडल गाडीदेखि सुरुवात भएको, अहिले म चाहिँ BS4 गाडी भन्ने 2024को गाडीसम्म आइपुगेको छु।
तपाईँको यो 32 वर्षको यात्रामा तपाईँ हिजो म ड्राइभर नै बन्छु अथवा चाहिँ म चालक नै बन्छु होइन भन्ने तपाईँको सोच थियो अथवा चाहिँ तपाईँको लक्ष्य अरू नै थियो?
हजुर, सोचेँ नि। हजुर,
कसरी चाहिँ गाडी चलाउने म चाहिँ बन्नुपर्छ भन्ने चाहिँ तपाईँले मनमा लागेको थियो? अलिकति त्यति बेलाको चरणका कुराहरू गरौँ न।
अब पहिला चाहिँ अब घरको आर्थिक चाहिँ के अरे कमजोर भएको हुनाले चाहिँ म अब यसो चाहिँ घरतिर बसेर हुँदैन, गाडी लाइनमै छिर्नुपर्छ भनेर चाहिँ तुलसीपुरमा आएर म गाडी लाइनमै खलासी गरेर म यहाँसम्म आइपुगेको।
कति समयको सहचालकको भूमिका निर्वाह गरिसके पछाडि तपाईँ चालक बन्नुभयो?
म 7 वर्ष पछाडि चालक भएको, 7 वर्षसम्म मैले खलासी नै गरेको।
अब त्यो सहचालकको पीडा पनि तपाईँलाई थाहा छ नि त।
हजुर।
सहचालक बन्दाखेरि आम मान्छेले हेर्ने दृष्टिकोण र चालकले हेर्दाखेरिको दृष्टिकोणमा के भिन्नता रहेछ?
अब भिन्नता त अब यस्तो छ, अब चालकको बेला अब के अरे अहिले चालक भएपछि धेरै सामान पाइन्छ, तर पहिले जुन हामी चाहिँ डिमोडल गाडी चलाउँदाखेरि थियौँ त्यति सामान पाइन्थ्यो, त्यति अहिले छैन। अब होइन खलासी गर्दाखेरि चाहिँ अब तपाईँको घृणा त्यति नै हुन्छ होइन, चालक भइसकेपछि अलिकति ऊ नै हुन्छ गाडी चलाइरहेको छ।
अब तपाईँले धेरै भिन्नता पाए भन्नुभयो। आज चालक हुँदाखेरि सम्मानित हुनुहुन्छ, सम्मान पाउनुहुन्छ।
हजुर
हिजो सहचालक हुँदाखेरि केही बदनियत ढङ्गबाट कसैले प्याच्च मुखमा भनिदिइहाल्ने, बोलिदिइहाल्ने, त्यसले त्यो कुराले बिजाउँथे पनि होला।
हजुर।
स्टार्टिङमा तपाईँलाई 7 वर्ष सहचालक बन्दै गर्दाखेरि, सहचालकको रूपमा रहँदै गर्दाखेरि मनमा चाहिँ के भन्थ्यो, म एक दिन चालक बनेर गाडी कुदाएरै देख्छु भन्ने सपनाले तपाईँलाई यो चालकको भूमिका निर्वाह गर्न आइपुग्नुभयो कि के सोच्नुहुन्थ्यो त्यति बेला?
म चाहिँ हजुरको चाहिँ घरदेखि दाङमा आइसकेपछि खलासी गरिसकेपछि मेरो सोच केही पनि थिएन, खालि मलाई के थियो ड्राइभर बन्ने, ड्राइभर बनेर चाहिँ केही साथीभाइहरूले चाहिँ अब होइन अब आफू कतिपय चाहिँ आफ्नो चाहिँ अब होइन नजिकका हुन्छन्, कति चाहिँ टाढा हुन्छन्, तर उहाँको लागि पनि म यो बन्नपर्छ भनेर चाहिँ मेरो सोचै त्यही हुन्थ्यो।
हजुर हजुर,
खालि जसरी भए पनि म ड्राइभर बन्नुपर्छ, मेरो सिद्धान्त त्यही हो।
जसरी भए पनि है। कतिपय मानिसहरूले जस्तो 7 वर्ष भने त धेरै लङ टाइम हो नि त, त्यति बेलासम्म तपाईँले गाडी चलाउन सक्नु भएको थिएन, सक्दैनस् तैँले 7 वर्ष भयो अब चालक त बन्न सक्दैनस् होला भन्ने कुराहरू आउँथे कि आउने थिएनन् त्यति बेला?
हजुर हजुर हजुर। अब त्यस्तै त त्यतिखेर चाहिँ हाम्रो गुरुले भन्नुहुन्थ्यो, तेरो यो पाराले चाहिँ काम हुँदैन, तिमीले चाहिँ काम राम्रोसँग गर्न जान्दैनौ, अनि कसरी ड्राइभर बन्छौ अनि भनेर चाहिँ त्यतिखेर गुरुले हामीलाई चाहिँ भन्नुहुन्थ्यो पनि, र पेचसले पनि हान्नुहुन्थ्यो। अझै पनि 6-7 वटा टाँका लगाएको छ यहाँ, टाउकोमै 6-7 वटा टाँका लगाएको छ।
टाउकोमै?
अनि मलाई हान्ने चाहिँ एकजना निमे गुरु भन्ने हुनुहुन्थ्यो, निमबहादुर डाङ्गी भन्ने। अब उहाँले चाहिँ तर मलाई हान्नुभएको होइन, तर मैले गल्ती गरेको हुनाले उहाँले मलाई हान्नुभएको। किनकि हो जन्म दिने बाउ हुन्छ नि चाहिँ कर्म दिने गुरु हुन्छ के हो। तर उहाँले, तर मलाई अहिले लाग्छ कि उहाँले चाहिँ मेरै लागि गर्नुभयो, तर हो आफूभन्दा के अरे अगाडिको गुरुले भनेको त्यो सम्मान हो कि, तर केही सिकाएको हामीलाई। तर उहाँले त्यति हामीलाई सिकाउनु भयो, पिट्नुभयो, गाली गर्नुभयो त हाम्रो यहाँ अहिले ध्यान भयो, हामी ड्राइभर बन्न पायौँ। नत्र आजभोलिका केटाहरू किन ड्राइभर हुँदैनन् त, होइन र?
एकदमै तपाईँहरूलाई उहाँले सचेत बनाउनु भयो।
हजुर हजुर।
ती गुरुलाई आज कसरी सम्झिनुहुन्छ, कुन रूपमा सम्झिनुहुन्छ? हिजो तपाईँलाई आफै टाउकोमा हान्नुभयो, टाका छ भन्नुभयो, तर तपाईँले त्यसलाई प्रेरणाको रूपमा लिनुभएको छ। अहिले कसरी सम्झिनुहुन्छ उहाँ?
तर मैले उहाँलाई आफ्नो बाउभन्दा पनि बढी मान्छु। मैले जाति भेट्यो भने गुरु भन्ने ढोग्ने, सम्मान गर्ने होइन, केही देखे पाएर अब केही नगर्न सक्ने चिया खान जाऊँ भन्ने गुरु भन्ने त्यही नै हो। हामी गुरुलाई मैले सम्मान गर्छु।
जस्तो नि दाइ, तपाईँ 7 वर्ष सहचालक भइरहँदा, अझ हाम्रो बुझ्ने भाषामा भन्दा खलासी पनि भन्छ होइन, खलासीमा काम गर्दै गर्दा पहिलो पटक स्टेरिङ समातेर तपाईँ गाडी गुडाउन सफल हुनुभएको थियो।
खलासी हजुर।
त्यति बेला मनमा चाहिँ म चालक बने यार, ड्राइभर बने, मनमा केही हुटुटी खुसीका केही शब्दहरू फुरिया थिए कि मनमा?
त्यतिखेर चाहिँ कस्तो थियो भने चाहिँ हाम्रो पालामा चाहिँ अब त्यतिखेर चाहिँ अब गाडी कम भएको होइन, हाम्रो गुरुले चाहिँ त्यो टायरको छेउमा चाहिँ त्यो तपाईँको रेखा काटेर जाँदाखेरि ए यहाँदेखि गाडी नहल्लाइस् भनेपछि हामी चाहिँ के थियौँ, त्यो रेखा मेटेर गाडी हामीले चलाएर फेरि त्यही ठाउँमा लिएर राख्थ्यौँ। तर गुरुले थाहा पाउनुहुन्थेन होइन। थाहा पाएपछि के हुन्थ्यो कि सिधै हामीलाई जागिरबाट निकाल्नुहुन्थ्यो कि चाहिँ हामीलाई चाहिँ त्यो के गर्नुपर्छ, त्यहाँ पिटेर हुन्छ कि है धम्काएर हुन्छ त्यो गर्नुहुन्थ्यो। तर हामीले चाहिँ पीडा कति लिन्न थियौँ। तर हामी गाडी चलाउन सिक्दाखेरि चाहिँ मैले के भन्थेँ, ओहो म गाडी चलाउनु भएछु, अब चाहिँ म केही चाहिँ अब मैले केही पार गर्छु भनेर चाहिँ, तर हामीलाई धेरै ठुलो होप आउँथ्यो कि।
कति वर्षबाट तपाईँले गाडी चलाउन सुरु गर्नुभएको?
म हजुरको 15 वर्ष उमेरदेखि ड्राइभर भएको।
ओहो, भनेपछि आज कति वर्ष हुनुभयो?
अहिले म हजुरको 47 वर्ष भयो।
47 वर्ष हुनुभयो।
हजुर,
भनेको तपाईँको जीविका चलाउने माध्यम यही पेसाले पुगिरहेको छ। तपाईँको छोराछोरी परिवार यसैले नै तपाईँले।
यसैले छ। चाहिँ मेरो एउटा दुईवटा छोरा छन्, त्यहाँ एउटा के बुढी छ, त्यहाँ चाहिँ त्यही अलिकति त्यो अब घरबास छ, त्यही हो। यही गाडीबाटै कमाएर भएको म यहाँसम्म। मैले चाहिँ म कसै म घरदेखि सम्पत्ति पनि फोरेन। मैले चाहिँ मेरो भाइ छ, मैले भाइले भाइ तैँले यहाँ गरी खा, अब चाहिँ मैले जे जस्तो गर्छु सके उ गर नसके नगर्लो अनि भनेर चाहिँ म घर चाहिँ स्वात्तै छोडेर गाडी लाइनमा हिँडेर, तर चाहिँ मलाई जे होस् खाना लाउनु पुग्ने चाहिँ अवस्था राम्रो छ मेरो अहिले।
तपाईँ कतिको खुसी हुनुहुन्छ आज यो सिपमा? कतिको
म यो गाडी लाइनले मलाई यहाँसम्म पुऱ्याएमा म आफ्नो लागि धेरै खुसी छु म।
धेरै खुसी हुनुहुन्छ।
हजुर, एउटा गाडी लाइनको पेसा गरेर यहाँसम्म आउनु भनेको नि ठुलो कुरो हो कि।
हजुर, तपाईँको जति बेला गाडी कुनै समयमा गाडी चलाउँदै गर्दाखेरि पनि अभावहरू सिर्जना भयो होला, किनभने मानव जीवनमा जति कमाए पनि पैसाले पुग्दैन भन्छन् होइन। त्यति बेला परिवारमा होइन अब विदेश जानुहोस् किनभने गाडी चलाएर यहाँ हुँदैन, विदेश गए अहिले धेरै हुन्छ कि भन्ने जस्ता कुराहरू गर्नुहुन्थ्यो कहिलेकाहीँ?
मैले बुढीसँग त्यस्तो भरी कुरा कहिले गरेन र मेरो बुढीले बाहिर जानुपर्छ भन्ने पनि कहिले कुरो गरेन। तर यो थियो कि आफ्नो ठाउँ छोडेर तर नेपालमै कुनै अन्यथा कुनै ठाउँ गएर बुढी र सानो छोरो छोडेर अन्त गएर के अरे गाडी चलाएर पनि घरतिर पैसा पठाइयो।
ए अन्त पनि जानुभयो।
अन्त भन्नाले जस्तै दाङमा बस्यो घर है, म नेपालतिर गएर अब चाहिँ नेपालतिर के अरे गाडी साडी चलाएर चाहिँ पैसा यहाँ बुढीलाई पठाइदिने, कहिले चाहिँ आफै आउँदा आफै छोड्ने चाहिँ मैले गर्थेँ।
तपाईँलाई चाहिँ जुन बेला पनि म नेपालमै रहेर केही न केही गर्छु भन्ने एउटा हुटहुटीले तपाईँलाई यो पेसामा आबद्ध हुन गरायो र अहिलेसम्म पनि यही पेसामा हुनुहुन्छ। अब त 32 वर्ष चलाइसके पछाडि दाइको अबको लक्ष्य कति वर्षसम्म गाडी चलाउन सकिएला जस्तो लागिरहेछ?
अब चाहिँ मेरो लक्ष्य चाहिँ के छ भने चाहिँ अब बढीमा 5-7 वर्ष, त्योभन्दा उता नचलाउने।
गाडी गुडाउँदै गर्दाखेरिका अनुभव सुनौँ न दाइ। अब गाडीमा यो अहिले पनि यहाँनिर यो देखाइदिनुहोस् त, यहाँ चुरा राख्ने प्रक्रियाहरू हुन्छ होइन, यो चुरा यहीँनिर देखिन्छ। गाडीका सिस्टमहरू के के हुन्छ, त्यहाँनिर भगवान कै तस्बिरहरू पूजा गरेर रुद्राक्षको माला त्यहाँ लगाइएको छ। तपाईँहरूले यहाँ कता पनि बिहानै धुपाउनुहुन्छ होइन, के हुन्छ दाइ प्रक्रियामा गाडीमा हिँड्नुभन्दा अगाडि?
अब यो भनेको चाहिँ हामीले चाहिँ विश्वकर्मा बाबालाई सम्झेर हिँड्ने कुरो आउँछ।
जहिले पनि प्रत्येक दिन।
जहिले पनि हामी गाडीमा चढ्दा पनि अब कसैलाई अब नसुनाएर पनि मनले सोचेर चाहिँ हामी चाहिँ गाडी चाहिँ ढोगेर आफू चढ्ने ठाउँमा चढिन्छ। र यो चुरा भन्ने कुरो के हो भने चाहिँ अब चलिआएको रीतिमा चाहिँ अब पुराना बुढापाकाले भनेअनुसार चुरा बजाएपछि चुलिनीहरू भाग्छन् भन्ने हिसाबले चाहिँ यो राखिन्छ, अरू चाहिँ अब सोको लागि।
अब यत्रो वर्ष 32 वर्षसम्म गाडीमा चुरा राखेरै हिँड्नु भएको छ, चुरेनी भेटे भन्ने अनुभव पनि हुन्छ नि दाइ कतिका? दाइले चाहिँ प्रत्यक्ष रूपमा नाइटमा पनि हिँड्नु पऱ्यो होला, दिनमा पनि हिँड्नु पऱ्यो होला, कहीँ कतै त्यस्तो खालको झल्को दिने भयो दाइ गाडीमा धेरै हुन्छ?
त्यो चाहिँ भन्न चाहिँ धेरैले भने, तर मैले गाडी चलाएको यति लामो वर्ष 32 वर्ष भयो, तर अहिलेसम्म मेरो आँखाले चुलिनी पनि देखेन। र त्यो चाहिँ त्यो कतिपयले भने बाटामा कहाँ कुलमरा चुलिनी भेट्यो अनि मलाई कहाँ गाडी रोक्न लगायो, कता म गाडीमा यस्तो अन्धाधुन्दा भयो भन्छ, तर त्यो चाहिँ मलाई विश्वास लाग्दैन। यो 32 वर्षको लामो समयमा मैले चाहिँ अहिलेसम्म देखेको छैन।
यो एउटा विश्वासको लागि, यात्रुहरूको सहज यात्राको लागि, सुरक्षित यात्राको लागि चाहिँ गर्ने कुराहरू रहे होइन।
हजुर हजुर।
अब के कस्ता गतिविधिहरू भयो दाइ यत्रो 32 वर्षको अनुभवमा? मान्छेले हेर्ने दृष्टिकोण कहीँ कतै घोसपेच पनि भयो होला, कहीँ कतै रमाइला क्षणहरू पनि होलान् होइन?
अब यस्तो छ, अब हजुरको चाहिँ अब कतिपय चाहिँ कुरो चाहिँ अब यस्तो हुन्छ, अब हाम्रो समयमा चाहिँ अब पसेन्जरहरूले के अरे गुरुजी भनेर सम्मान गर्नुहुन्थ्यो है, हामीले जे भन्यो भने उहाँले सहनुहुन्थ्यो। अब अहिलेको स्थितिमा के छ भन्छ भने पसेन्जरले के भन्छ भने चाहिँ हामीले अगाडि चलाइराखेका हुन्छौँ र कतिपय म गाडीमा चढेर पनि हिँडेको हुन्छु। अब जस्तै तपाईँको कम्पिटिसन परिरहेको हुन्छ, अब के भनेको हुन्छ भने ए अघिसम्म गाडी दौडाएको थिइनँ, अहिले चाहिँ पछाडि गाडी भेट्न आयो हुर्राएर चलाएको छ नि, यो त बेकुफ ड्राइभर रहेछ भनेर चाहिँ कतिपय पसेन्जरले सुनेको पनि मैले देखेको छु, सुनेको पनि छ। र चाहिँ उहाँले भन्नुभयो भन्नेमा चाहिँ तर हामी चाहिँ पसेन्जर भनेको हाम्रो चाहिँ ग्राहक देउता हुनुहुन्छ, तर उहाँलाई चाहिँ हामीले चाहिँ मुख फर्काउनु मिल्दैन, जे भने नि मनमै राख्ने हो, किन हाम्रो चाहिँ पेसै त्यस्तै छ अहिले होइन। अब यो अर्का पेसा गरिसकेपछि अब पसेन्जरको पछाडि त हामी त्यो पसेन्जर नराम्रो भन्यो भने त भोलि पसेन्जरहरूले हामीलाई नराम्रो दृष्टिकोणले हेर्नुहुन्छ नि, हाम्रो गाडी खाली हुन्छ नि। उहाँले हामीलाई जति सक्दो गाली गरे पनि तर हामीले चाहिँ भगवान्ले आशिष दिए जस्तै हामीले सोध्नुपर्छ, हाम्रो सिद्धान्त त्यही हो।
32 वर्षमा धेरै गालीहरू पनि खाइयो होला नि त होइन?
खाइयो खाइयो सर, खाइयो, गाली खाइयो होइन। कतिपय अब चाहिँ खलासी गर्दाखेरि चाहिँ अब उनको सामान हराएपछि खलासीहरूलाई घृणा गरेर ए सामान हरायो, चोरेको, खलासीले चोरेको छ कि भन्ने पनि भयो होइन। त्यसले चाहिँ अब हामीले चोर्दैनौँ। जस्तै अघि चाहिँ हजुरको चाहिँ अब हिजो अस्ति चाहिँ हाम्रो चाहिँ गाडीमा काठमाडौँदेखि आएको, दुबईदेखि आएको एकजना महिला हुनुहुन्थ्यो, दुईवटा सुटकेसमा चाहिँ एउटा चाहिँ लगेज चाहिँ हिजो झार्नुभयो, एउटा चाहिँ गाडी यहाँ कसले झारिदिएको रहेछ, साउजीले गएर पत्ता लगाएर चाहिँ राखिदिएपछि अहिले आएर चाहिँ उहाँ लिएर जानुभयो। हिजो रुने जस्तो गर्नुभएको थियो। त्यहाँ मैले अघि आएर भने सबै गाडीवाला एउटै हुन्न है, हजुरको सामान हिजो त्यो ठिक छ 2-4 लाखको हुँदो अथवा 20-30 हजारकै हुँदो, आखिर हजुरले पाउनुभयो नि। मैले किन चाहिँ मैले तपाईँलाई हिजो के भनेको थिएँ, हामीलाई खालि 4 बजीसम्मको मात्रै समय दिनुहोस् भनेको थिएँ, तर सामान त हामीले हिजै भेटाइदिउँ तपाईँको, आखिर तपाईँलाई कल गरेर त हजुर आएर अहिले आफ्नो सामान पाउनुभयो, यसमा खुसी हुनुहुन्छ भनेर हामी खुसी छौँ भन्नुभयो। त्यो भनाइमा चाहिँ हुन्छ केही दुर्घटना हुँदा केटी ड्राइभर लगाएर राखेको थियो है, कुराकानी गर्दा अथवा केटीसँग हातपात गर्दा गाडी दुर्घटना भन्ने भयो भन्ने कुरो हुन्थ्यो। तर चाहिँ त्यो चाहिँ मलाई विश्वास लाग्दैन सर, त्यो आफूमाथि भर पर्ने हो। अगाडि बस्यो भन्दैमा हामीले उसलाई अब मुखले बोल्ने हो है, अब बोल्दै नबोल्ने पनि कस्तो घाममा ड्राइभर रहेछ भन्ने मागिन्छ गाइडलाइनमा, त्यसले हाँसी मजाक चाहिँ मुखले गर्यो, त्यस्तो चाहिँ नराम्रो काम चाहिँ भइएन आफूसित।
भाउजूलाई कतै गाडीमै भेटेर बिहे गरे त होइन त अहिले?
होइन, उसलाई चाहिँ विवाह गरेको मैले चाहिँ गाडीमा भेटेको भन्नाले चाहिँ यस्तो भयो, म चाहिँ नेपालमा चलाउँथेँ, हल्टे चाहिँ गाडी हाम्रो चाहिँ गाउँमा चल्थ्यो। ऊ चाहिँ के अरे यहाँ क्याम्पस उसमा विद्या नीलकण्ठ क्याम्पस पढ्न आउँदाखेरि चाहिँ हामी चाहिँ 10मा पढ्दाखेरि चाहिँ लप परे हो, उसले 12 पास गरेपछि मैले चाहिँ उसलाई भगाएर लिएर आएको।
ए भनेपछि त ड्राइभरी पेसामै हुनुहुन्थ्यो हुन चाहिँ।
हजुर, म ड्राइभर पेसामा।
गाडी चलाएर बाँच्न, परिवार पाल्न मजाले सकिँदो रहेछ दाइ नेपालमा पनि, होइन त?
हजुर सकिन्छ सर, किनभने चाहिँ अब हाम्रो पालामा खै हामीले त्यही गाइडलाइनबाटै कमाएर हामी यहाँसम्म आइसक्यौँ होइन। अब चाहिँ केही नभए एउटा चाहिँ ड्राइभर पेसा नेपालमा बसेर आफ्नो पेसा गरेर चाहिँ जान केटाकेटी पाल्ने, केटाकेटी पढाउने, घर हाल्ने भन्ने कुरो त सानो उद्देश्य होइन नि। तर अबका केटाकेटीले चाहिँ अब त्यो चाहिँ अब अलिक गाह्रो हुन्छ, किनभने चाहिँ हाम्रो पालामा केही सस्तो थियो, अब चाहिँ महँगाइ बढिरहेको छ, अब महँगाइले गर्दाखेरि अब चाहिँ अलि चाहिँ गाह्रो हुन्छ।
जस्तो नि दाइ, गाडी चलाएर 32 वर्ष गाडी चलाएर तपाईँको हिजोको पारिवारिक स्थिति कस्तो थियो र आज के के कुराहरू गर्न सफल हुनुभयो, अलिकति डिटेल बताइदिनुहोस्। यो आफैमा पनि प्रेरणा मिल्न सक्छ आम दर्शकहरूका लागि।
अब यस्तो छ, अब त्यो भन्नाले चाहिँ अब के यस्तो हुन्छ, अब हजुरको चाहिँ कस्तो हुन्छ भने चाहिँ अब पहिले चाहिँ अब यस्तो हुन्छ, गाइडलाइन नै धेरै कुरो सिकाउँछ कि सर होइन र। अब घरतिरै गाउँतिरै बसियो छ भने चाहिँ खालि के हुन्छ भने ए गाउँले कुरा गर्ने अनि एकाग्र पनि दुनियाँ गर्ने हुन्छ। अब गाइडलाइन भने चाहिँ अनेक रुट थाहा हुन्छ होइन। अब पूर्व के अरे पश्चिममा के अरे महाकालीदेखि पूर्व मेसन घुमिया छ होइन, हामीलाई चाहिँ अनेक कुरो थाहाहरू छ कि हामी एउटा यत्रो यात्रु लिएर हिँडिसकेपछि किन चाहिँ त्यो एउटा ड्राइभर जिम्मेवारी व्यक्ति हो कि सबै त ड्राइभरको हातमा हुन्छ नि होइन र। अब हामीले लापरवाही गरेर चलाएपछि अब पसेन्जर त अब त्यो त एउटा यस्तो छ कि हाम्रो चाहिँ उद्देश्य के हो भने चाहिँ बरु पसेन्जर बचाउने आफू मर्ने उद्देश्य मेरो है। किनभने चाहिँ अब पसेन्जरलाई भनेपछि कसो हामीले सके उहाँले हामीलाई विश्वास गरेर चढिसकेपछि सकेसम्म आफू चाहिँ मरेर पसेन्जर बचाउने मेरो उद्देश्य त्यो।
तपाईँहरूलाई विश्वास गरेर चढ्नु भएको उहाँ भन्ने कुरो लाग्छ होला।
आफू एकजना मरिन के अरे 50जना पसेन्जर बच्छ के अरे बच्नु जस्तो ठुलो कुरो केही पनि होइन, मेरो सिद्धान्त त्यही हो सर। हजुर
कहिलेकाहीँ भाग्यले बाँच्यो यार भन्ने जस्ता कुनै यो 32 वर्षका अवस्थामा आए त्यस्ता क्षणहरू?
त्यस्तो आयो सर। मैले हजुरको लोकल गाडी चलाउँदाखेरि त्यतिखेर हजुरको अमिलोको बाटो भर्खर खुलेको थियो, यो प्रेम राउतको गाडी चलाउँदाखेरि चाहिँ म यो उसमा मुसरको ओह्रालो चाहिँ एक ठाउँ चाहिँ, तर भगवान्ले मान्छेले भन्छन् नि, तर भगवान् कहाँ छ भन्छ नि, भगवान् ठाउँमा होला नि, त्यो आफ्नो ठाउँको कुरो भयो। तर मैले 83 नम्बर गाडी चलाउँदाखेरि तर ब्रेक फेल भएर हजुरको ब्रेक पाइप फुटेर चाहिँ ढिकमा गएको चाहिँ एउटा सानो रुखले बचाएको सर होइन, यही चौपाटैमा हो।
ओहो
त कति कतिखेर चाहिँ मैले यसो सम्झिन्छु कि ओहो म भर्खर ड्राइभर हुँदाखेरि मलाई यो रुखले बचायो भने त्यो रुखलाई मैले अहिलेसम्म त्यो ठाउँमा त्यो टर्निङ काट्दा म ढोक्छु त्यो ठाउँमा अहिलेसम्म अझै पनि छ।
हो भनेको त्यो रुख अझै पनि छ। जीवनमा अरू कुरा बिर्सिन सकेला, त्यो मोडमा जाँदाखेरि त्यो रुख कहिले बिर्सिन सकिँदैन।
तर त्यो ठाउँ त्यो मोडमा गएपछि झलक्क याद आउँछ सर।
कि गाडी माथिबाट ब्रेक फेल भयो?
यस्तो भयो सर, अब चाहिँ त्यतिखेर डिमोडलका गाडी हुन् होइन, लिभर गियर गाडी हामी चलाउँदै चलाउँदै हामी हिँडिराखेको थियौँ। अब त्यतिखेर अब डिमोडल गाडीका साना लेदर हुने, ब्रेक हान्दै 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 जाँदाखेरि चाहिँ अब गाडी घोडा चाहिँ एउटा चित्त होइन, एउटा पाइप त हो फुट्ने भने त्यो पाइप प्याट्ट फुटिसकेपछि अब चाहिँ अब गाडी चाहिँ रोकिने भन्ने कुरो सम्भव हुँदैन क्या, चान्सै हुँदैन सर।
ए ब्रेक लाग्ने भन्ने चान्सै हुँदैन।
अब त्यो मेन पाइप फुटिसकेपछि चाहिँ त्यहाँबाट के भन्छ, तर गाडी चाहिँ भल भाग्य चाहिँ गएर ठ्याक्कै गाडी पनि सोलो थियो, दुई नम्बरमै हालेको थिएँ, ठ्याक्कै गएर त्यो रुखमा अरेस्ट पनि लगायो। त्यो पिलरले रोक्यो कि त्यो रुखले रोक्यो थाहा भएन, अथवा भगवान् त्यो मैले के छु नि त्यहाँ भगवान्ले रोक्नु भएको भन्छु कि मैले त्यहाँ।
त्यो रुख अझै छ, तपाईँले पुज्नुहुन्छ, ढोग्नुहुन्छ अझै पनि।
त्यो रुख अझै छ, बुझ्छु। हजुर सर,
त्यो बाटोबाट तल गइसकेको थियो तर रुखैले बचायो।
रुखैले बचायो।
कतिजना हुनुहुन्थ्यो त्यहाँ?
त्यतिखेर पसेन्जर त्यो जमानामा लगभग लगभग हजुर सिट प्याक थियो।
ए
आँखाले देखेको सम्म हामीले उडेको किरा समेत नमार्ने भन्ने कुरा हाम्रो उद्देश्य हुन्छ।
यति धेरै हुँदैछ,
हजुर, किनभने उसको नि हाम्रो जस्तै परान हो नि होइन र?
जीवन छ होइन।
हो त नि, उसको पनि जीवन हो, उसलाई पनि अब उर्ने चिज त चित्त भएको नि, अब उसलाई त हामीले सकेसम्म बचाउने हो क्या सर। अब बचाउँदा बचाउँदै हुन्न त अब के अन्त हामीले होइन, नत्र हाम्रो चाहिँ त्यस्तो चाहिँ सकेसम्म हामीले तिनी सर्पहरू अनि त्यहाँ तपाईँको किरा फटिङ्ग्राहरू हाम्रो चाहिँ मार्ने चाहिँ हाम्रो त्यस्तो उद्देश्य चाहिँ हुँदैन त्यो।
अब यति धेरै रुटहरूमा हिँड्नुभयो, नेपालका बाटाहरू कस्तो छन्?
हजुर
32 वर्ष गाडी चलाउनु भएको तपाईँले के सजेसन दिनुहुन्छ?
हजुर
बाटोघाटोहरू प्रमुख होला नि त गाडी गुडाउनको निम्ति त होइन?
हजुर
घलच्याक्कै भयो, ब्रेक लाउन पर्यो, पछाडिका हुत्तिनुहुन्छ, तित्तर बित्तर हुनुहुन्छ बाटोको अवस्थाले, गाली जति तपाईँहरूले आउँछ, तर रुटको अवस्थाका कारण ब्रेक चाहिँ लाउनै पर्छ।
हजुर, पर्छ पर्छ।
के भन्नुहुन्छ भाइ?
अब यस्तो छ सर, अब खै अब मैले चाहिँ आफूलाई सरास त हुन्छ है, तर मैले चाहिँ अहिलेसम्म चाहिँ गाडी चलाएको यति लामो समय 32 वर्षको उभा भयो। अब पहिले पहिले चाहिँ अब त्यतिखेर ड्राइभर नै त्यो के अरे जनताले ठुलो मान्नुहुन्थ्यो। अहिले चाहिँ कुनै पसेन्जर चाहिँ यो ड्राइभरले चाहिँ यसरी ब्रेक हान्यो हामी हुत्तियौँ भन्ने चाहिँ मैले कुनै पसेन्जरबाट कम्प्लेन पनि पाएको छैन। हाम्रो साहुजी तुलसीराम आचार्यज्यू पनि हुन्छ, उहाँले चाहिँ अस्ति चाहिँ यहीँ ठुलै मान्छे हुनुहुन्छ चढेर यही गाडीमा चढेर जानुभएको थियो, तर अलिकति समयमा ढिलो पुग्यो होला। उहाँले के भन्नु, गुरु आनन्दसँग आइयो अनि तर हजुरको ड्राइभर चाहिँ मलाई चाहिँ मन पऱ्यो भनेर उहाँले चाहिँ धन्यवाद दिएर जानुभएको।
दाइ, अब तपाईँको यति लामो अनुभवहरू सुनियो, अक्सर तपाईँले सुनाउन नसकेका कुराहरू पनि होलान्, त्यो हामी आगामी दिनमा समय मिलेछ भने पनि सुनाउला।
हजुर
निर्धारित समय सीमाभित्र गरेको कुराहरूमा सबै समेट्न पनि नसकिएला होइन।
हजुर हजुर।
अन्तमा नि दाइ के भन्नुहुन्छ, तपाईँका केही भनौँ लागेका कुराहरू छन्?
अब भनौँ त अब जस्तै हजुरले बाटोको कुरा गर्नुभयो नि, जुन सुरुमा चाहिँ अमिल्य बाटो चाहिँ हामी जुन त्यो नयाँ रुट खोलेपछि हामीले गाडी चलायौँ नि, तर त्यो हेरी त हामीलाई यो चाहिँ राजमार्ग चाहिँ हामीलाई पिचै बराबर हो होइन। किनकि चाहिँ अब त्यस्ता टर्निङहरू अब जस्तै चाहिँ त्यति अप्ठ्यारो बाटो छैन चाहिँ, जे होस् राम्रो छ।
हजुर।
अब सरकारले पनि के गरोस् होइन, गरिराखेको छ उसको लाइफ पोजिसन। अब हामीले चाहिँ गाली गरेर उसले गाली गरेर छिटो हुने होइन कि, उसले चाहिँ अब त्यो उसको पनि त्यही अनुसार नै होला होइन।
हुन्छ, यहाँको व्यस्त समय दिनुभयो। अब आजको यात्रा तपाईँको कहाँ छ, कति बजी जाँदै हुनुहुन्छ?
हामी 6 बजी जान लाग्छौँ सर।
6 बजे काठमाडौँ जाँदै हुनुहुन्छ।
हजुर हजुर, मैले रोयल एडभेन्चर।
यो कुन गाडी चलाउनुहुन्छ अहिले? भनेको यो अहिले त्रिसिद्धेश्वरीको रोयल एडभेन्चर चलाउँदै हुनुहुन्छ।
हजुर
योमा त तपाईँहरूले बस होस्टेजहरू पनि राखेर हिँड्नुहुन्छ। के छ त तपाईँहरू पहिले बस होस्टेज नराख्दाखेरिका समस्या र अहिलेको अवस्थाको बारेमा अलिकति कुरा गरौँ न, कतिको सहज छ तपाईँहरूलाई?
हजुर राखेँ नि। अब सहज भन्नाले चाहिँ अब राख्नु वा नराख्नु त धेरै फरक पर्छ सर होइन। अब हजुरको हाम्रो चाहिँ यिनी चारवटा गाडीमा 40, 41, 42, 35 चारवटा गाडी छ। अब 35मा चाहिँ 3-4 ट्रिप के अरे होस्टेस नभएपछि पसेन्जरले चाहिँ के भन्नुहुन्छ, होइन यो बसमा त बस होस्टेस छैन भन्ने चाहिँ कतिपय कुरो कम्प्लेन आयो होइन। भएको चाहिँ के हुन्छ नि, कतिका छोरी बहिनीहरू जानु परेको हुन्छ होइन। त्यसले गर्दाखेरि अब जस्तै बच्चा के अरे लेडिज त्यो बच्चा चाहिँ पक्रेर बसेको आइमाई चाहिँ आफू निदाएर बसेको हुन्छ, बच्चा झर्ने बेला हामीले चाहिँ बच्चा अब त्यो महिलाले चाहिँ उठाएर दिएको हुनुपर्छ, तर त्यो काम गर्नुहुन्छ पनि होइन। र एउटा कुरो के हुन्छ चाहिँ त्यो पनि हो। र हजुरको बस होस्टेस भएको चाहिँ धेरै पसेन्जरले चाहिँ राम्रो मान्नु भएको छ।
धेरै जो यात्रा गर्नुहुन्छ उहाँहरूलाई चाहिँ सहज भएको महसुस हुन्छ।
हजुर हजुर हजुर।